भगवानले चाहेसम्म कसैले रोक्न सक्दैन। भगवानले खोस्नुभयो भने कसैको केहि लाग्दैन। नमस्कार। आज 2083 साल साउन 1 गते अर्थात् नयाँ आर्थिक वर्ष। यो आर्थिक वर्षमा कुन राशिले कति कमाउने योग छ त? ज्योतिषीय फलादेशमा आधारित आर्थिक राशिफल लिएर उपस्थित भएकी छु। मेष राशि। यो आर्थिक वर्ष मेष राशिका लागि परिश्रमको प्रतिफल प्राप्त हुने वर्ष बन्न सक्छ। नयाँ रोजगारी, व्यवसाय विस्तार तथा अतिरिक्त आम्दानीका अवसर देखा पर्न सक्छ। गुरुको शुभ प्रभाव र शनिको स्थिर दृष्टिका कारण मेहनत अनुसार उपलब्धि प्राप्त हुने सम्भावना बलियो देखिएको छ। अनावश्यक खर्च नियन्त्रण गर्न सके आर्थिक अवस्था थप सुदृढ बन्न सक्छ। वृष राशि। वृष राशिका जातकका लागि यो वर्ष धन सञ्चय र आर्थिक स्थायित्वको वर्ष बन्ने संकेत देखिएको छ। जग्गा जमिन, बैंकिङ लगानी तथा दीर्घकालीन योजनाबाट लाभ मिल्न सक्छ। शुक्र ग्रहको अनुकूल प्रभावले आम्दानीसँगै बचत पनि बढ्ने सम्भावना देखिएको छ। सोच विचार गरेर गरेको लगानी भविष्यका लागि लाभदायी हुन सक्छ। मिथुन राशि। मिथुन राशिका लागि आर्थिक वर्ष 2083-84 साल नयाँ अवसरको वर्ष बन्न सक्छ। व्यापार, सञ्चार, सूचना प्रविधि तथा अनलाइन माध्यमबाट आम्दानी बढ्ने सम्भावना देखिएको छ। बुध ग्रहको सकारात्मक प्रभावले आर्थिक निर्णय सफल बन्ने संकेत देखिए पनि अनियन्त्रित खर्च बढ्न सक्ने भएकाले बजेट व्यवस्थापनमा ध्यान दिनु उचित हुनेछ। कर्कट राशि। कर्कट राशिका जातकका लागि यो वर्ष आर्थिक दृष्टिले निकै उत्साहजनक रहने देखिन्छ। जागिरमा पदोन्नति, अतिरिक्त सुविधा, बोनस वा वैदेशिक स्रोतबाट आम्दानी बढ्न सक्ने सम्भावना देखिएको छ। गुरु र चन्द्रको शुभ प्रभावले करियरसँगै आर्थिक अवस्था पनि मजबुत बन्ने योग देखिएको छ। नयाँ अवसर पनि फाइदाजनक हुन सक्छन्। सिंह राशि। सिंह राशिका लागि यो वर्ष प्रतिष्ठासँगै आर्थिक उन्नति हुने संकेत देखिएको छ। नेतृत्वदायी भूमिका, सरकारी क्षेत्र, प्रशासन वा आफ्नै व्यवसायबाट राम्रो लाभ प्राप्त हुन सक्छ। सूर्यको प्रभाव बलियो भएकाले आत्मविश्वासका साथ अघि बढ्दा नयाँ आर्थिक अवसर प्राप्त हुने सम्भावना देखिएको छ। वर्षभरि आम्दानीको प्रवाह सन्तोषजनक रहने देखिन्छ। कन्या राशि। कन्या राशिका जातकका लागि यो वर्ष नियमित आम्दानी र योजनाबद्ध आर्थिक प्रगतिमा केन्द्रित रहने संकेत देखिएको छ। बुध ग्रहको प्रभावले बुद्धिमानीपूर्वक गरिएको लगानीबाट राम्रो प्रतिफल प्राप्त हुन सक्छ। ऋण घटाउने, बचत बढाउने तथा भविष्यका लागि आर्थिक योजना बनाउने उपयुक्त समय रहनेछ। तुला राशि। तुला राशिका लागि आर्थिक वर्ष लाभदायी देखिन्छ। साझेदारी व्यवसाय, व्यापारिक सम्झौता तथा पारिवारिक सम्पत्तिबाट फाइदा मिल्न सक्छ। शुक्र ग्रहको शुभ प्रभावले धन आगमनमा नयाँ अवसर खुल्ने सम्भावना रहेको छ। खर्च र आम्दानी बीच सन्तुलन कायम गर्न सके आर्थिक अवस्था अझ मजबुत बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि रोकिएका काम पूरा हुने र अड्किएको रकम प्राप्त हुने सम्भावना देखिन्छ। मंगल ग्रहको प्रभावले साहसिक निर्णय सफल बन्ने संकेत भएकाले व्यवसाय विस्तार वा नयाँ लगानीबाट लाभ मिल्न सक्छ। वर्षको उत्तरार्धमा आर्थिक अवस्था अझ सुधार हुने सम्भावना बलियो देखिन्छ। धनु राशि। धनु राशिका लागि आर्थिक वर्ष 2083-84 सबैभन्दा शुभ वर्षमध्ये एक मान्न सकिन्छ। गुरु ग्रहको अनुकूल प्रभावले व्यवसाय, वैदेशिक क्षेत्र, उच्च पद तथा नयाँ परियोजनाबाट उल्लेखनीय लाभ प्राप्त हुने सम्भावना रहेको छ। आम्दानीका नयाँ स्रोत खुल्ने, प्रतिष्ठा बढ्ने र दीर्घकालीन आर्थिक आधार मजबुत बन्ने संकेत देखिएको छ। मकर राशि। मकर राशिका जातकका लागि यो वर्ष स्थिर आर्थिक प्रगतिको वर्ष बन्न सक्छ। शनिको प्रभावका कारण मेहनतको प्रतिफल ढिलो भए पनि सन्तोषजनक प्राप्त हुने सम्भावना देखिएको छ।
दीर्घकालीन लगानी, बचत तथा अनुशासित आर्थिक व्यवस्थापनबाट भविष्यमा राम्रो लाभ मिल्ने सङ्केत देखिएको छ। कुम्भ राशि। कुम्भ राशिका लागि नयाँ प्रविधि, नवप्रवर्तन, डिजिटल व्यवसाय वा नेटवर्क विस्तारबाट आर्थिक लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। शनि र राहुको मिश्रित प्रभावले नयाँ अवसर ल्याउने भए पनि निर्णय गर्दा पर्याप्त अध्ययन गर्नु उपयुक्त हुनेछ। अतिरिक्त आम्दानीका स्रोत विस्तार हुने योग देखिएको छ। मीन राशि। मीन राशिका जातकका लागि यो आर्थिक वर्ष धन आगमनको बलियो सम्भावना बोकेको वर्ष हुन सक्छ। गुरु ग्रहको शुभ प्रभावले व्यवसाय, वैदेशिक अवसर, लगानी तथा नयाँ योजनाबाट राम्रो आर्थिक लाभ प्राप्त हुने सङ्केत देखिएको छ। वर्षभरि आम्दानीमा वृद्धि, आर्थिक आत्मविश्वास र बचतमा सुधार देखिन सक्छ। सही समयमा सही निर्णय गर्न सके उल्लेखनीय आर्थिक प्रगति हुने सम्भावना देखिन्छ। तपाईँको वर्ष आर्थिक हिसाबले अब्बल बनोस्। नमस्कार।